तपाईले पैसा कमाउन सक्नु भएन, प्रगति गर्न सक्नु भएन भने तपाईँका साथीभाइ कोही पनि रहँदैनन्। बिहे गरे बुढीले पनि मेरो बुढीले कहिले नि भात खानै धौधौ भयो, योसँग किन बस्ने भनेर अर्को बाटोहरू खोज्छन् अरे के। अनि आफ्नो दाजुभाइ दिदीबहिनीले पनि अलि नकमाउनेलाई चाहिँ अलि बढी हेला गर्छन् रे। जन्म दिने आमाको त माया उत्तिकै हुन्छ सबै छोराहरूको, तैपनि कता कता फरकपनको आभास हुन्छ अरे के। मैले यसो देखिरहेको छु कि मेरो साथीहरूको। अनि त्यस्तो सकेसम्म मरेर जाँदा पैसा लाने कसैले केही होइन, मर्दाखेरि जसलाई नै हाल्ने त्यही कात्रोमा हो। आउलान् कोहीका 2000 आउलान्, कोहीका 200 आउलान्, कोहीका 20 जना आउलान्, कोहीको 10 जना आउलान्, कोहीको चाहिँ बेवारिसे छप भनेर अरूले दाह संस्कार गरिदेलान्। छोडिदिनु न, मरिसकेको थियो छोडिदिनु हो कि, जे हुन्छ हुन्छ। तर पनि यस्तो चाहिँ नगरौँ न, कसैलाई हेला गर्ने कसैलाई माया गर्ने नगरौँ न। कोहीको दारी आउँछ, कोहीको आउँदैन, कोहीको कपाल हुन्छ, कोहीको तक्लो हुन्छ। माथिबाट भगवान्ले जे जे दिएछ त्यही त्यही हुन्छ क्या साथी हो। त्योभन्दा धेरै चाहिँ केही पनि हुँदैन, केही पनि हुनेवाला छैन के। त्यही भएर धेरै नसोचौँ।